एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरुहित भनी। ब्राह्मण तै थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोधमा भन्छु भनिकन मर्जी भए त्यो जसै। ब्राह्मणको करुणा बुझेर ऋषिले बिन्ती गर्यो त्यो जसै। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्नेछन् अनेक पाप तरका निचामतीमा गई। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही परुन् तापनि, अर्काको धन खाला अभिलाभ गर्नन् त्यो ता असल हो भनी। कोही पर स्त्रीमा रत होलान् कोही त सिंहामा, देहैला आत्मजान रहन नास्तिक पशु झैँ तहाँ। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बुधबार दिनको 12 देखि 12:30 सम्म र बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस् तपाईँले सही सही जन्ममिति हामीलाई दिनुपर्नेछ। र हामी कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हेलो हेलो भन्नुहोस्, कहाँदेखि होला?
हेलो गुरुजी, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङदेखि अमय आचार्य बोल्दैछु।
दाङदेखि अम्बा आचार्य।
अम्बा होइन, अमय। अमय
अमय आचार्य बोल्दै हुनुहुन्छ। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
आफ्नै लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2063 साल।
कति महिना कति गते?
माघको 19 गते।
माघको 19 गते, तपाईँको 10को महिना अनि 2063 साल। समय भन्नुहोस्।
समय शुक्रबार दिउँसोको 3:25।
दिउँसोको 3:25 तपाईँ जन्मिनुभयो दाङमा।
दाङमा होइन, काठमाडौँमा।
काठमाडौँमा।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार पर्यो, पूर्णिमा तिथि पनि पर्यो तपाईँ जन्मेको दिन।
हजुर, स्वस्थानी पूर्णिमा।
पूर्णिमा गइसकेर प्रतिपदा लागिसकेका छन् तपाईँ जन्मिँदा, तर दिन भने पूर्णिमाकै थियो। र तपाईँको नाम आउने भयो डुबाट डुगराज नाम आउँछ। के नाम राख्नु भएको छ?
डुकेश्वर।
डुकेश्वर, डुगराज सबै एउटै हो। ल भन्नुहोस्, एनटिभी कोहलपुरमा तपाईँले फोन लगाउनु भएको छ, तपाईँ काठमाडौँ हुनुहुन्छ, हामी एनटिभी कोहलपुरमा छौँ। लकडाउनको समय छ, सायद कोठाभित्रै बस्नु भएको होला, देशको नियम कानुन पालन गर्नुभएको होला। के के कुरा जान्न चाहनुहुन्छ?
म आफ्नो ग्रह दशा अनि पढाइ, विदेश जाने योग आदि सबै जान्न चाहन्छु।
विदेशको योग त अब तपाईँलाई पनि थाहा भयो, सबैले विदेश विदेश सोध्नुहुन्छ। अहिले विदेश गएका नेपालीले कति दुःख पाइराखेका छन्। यहाँ उनका आमा बुवाहरूका ठुल्ठुला मुख हुन्थे, ठुल्ठुला कुरा गर्थे, अहिले छोरो कहाँ छ भन्दा अमेरिका हजुर भन्छन्। त्यस कारणले यो पनि बुझ्नुपर्छ, विदेश सबैको लागि सधैँको लागि राम्रो हुँदैन। अरू कुराहरू सबैमा हेरिदिन्छु है। ल ठिक छ। तपाईँको नाउँ डुबाट आउँछ र डुबाट नआउने भयो तपाईँको कर्कट राशि हुने भयो। डुबाट नआउने व्यक्तिको कर्कट राशि हुन्छ र मिथुन लग्न भयो। लग्नेश हुन् तपाईँको लागि तपाईँको कुण्डलीको ग्रह हो बुध। बुधको भूमिका मिठो भयो। बुध त भाग्य स्थानमा गएर बस्यो। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम विनिष्टम। भाग्य राम्रो भयो, त्यसले गर्दा तपाईँको भाग्य चम्काइदिने भयो। राम्रो राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता, मुखको टुप्पोमा या जिब्रोको छेउमा आइन बसेको बुधका प्रभावले बोली भाषा, तपाईँको चरित्र, तपाईँको आचरण, स्वभाव, गुण यी सबै कुराहरू राम्रो भए। शरीरको बनावट पनि मिल्यो, बाहिरी आवरण भित्री आवरण सबै कुराहरू तपाईँका राम्रा भए। यसले गर्दा तपाईँ राम्रो असल व्यक्तिका रूपमा गनिन सक्ने हुनुभयो। धनको मालिकको तपाईँको लागि चन्द्रमा, चन्द्रमा आफ्नै घरको छ, त्यस कारणले तपाईँको धन कमाउने योगहरू साह्रै राम्रा भए। धन कमाउने योगमा बुध र सूर्यको पूर्ण दृष्टि पर्यो, शनि पनि त्यही छ। चन्द्रमा र शनिको योगलाई कृषिको योग या विदेशी संस्थाको योग, आइएनजी एनजीको योग या यस्ता कुराहरूमा तपाईँ पुरै बल गर्न सक्नुहुन्छ। धनको लागि धन कमाउन सक्नुहुन्छ। यी कुराहरू तपाईँलाई साह्रै राम्रा छन्। पछि गएर कुटुम्बको सहयोग पनि तपाईँ राम्रो पाउन सक्नुहुन्छ। पराक्रमको कारक ग्रह तपाईँको सूर्य हो। सूर्य भने अष्टमा गइन बस्यो। सूर्य बस्ने ठाउँमा केतुको प्रवेश भयो। दाइभाइको तालमेल या रगतका नाताको तालमेल, सरकारी जागिरी, सरकारी ढुकुटिया कामहरू भने तपाईँको लागि त्यति राम्रा छैनन्, किनभने सूर्य कमजोर भयो। सूर्य अष्टममा गइन बस्यो, त्यसले आँखाका समस्याहरू, दाइभाइहरू या आमा बुवाहरू, पिता पुर्खाको सम्पत्तिहरूमा केही कमजोरीपना तपाईँलाई पक्कै पनि आउने भयो। सुख सुविधाको मालिक कुन बुध, बुध भन्ने केन्द्रमा छन्। अन्य सुख सुविधाहरू तपाईँका लागि प्रशस्त रहेका छन् भने सन्तान विद्याको मालिकको शुक्र, शुक्र लाभ स्थानमा, भाग्य स्थानमा छ। त्यसले गर्दा विद्यामा, क्याम्पसमा, कलेजमा नभएर कलेजको गेटैमा बसेका शुक्रका प्रभावले पढ्ने इच्छा तपाईँलाई पूर्ण हुने भयो। तर पढिसकेपछि फल प्राप्त गर्नको लागि केही मिहिनेत र परिश्रम तपाईँले गर्नुपर्छ। सूर्य अष्टममा छ, मैले पहिले पनि थोरै सङ्केत दिइसकेको छु। तपाईँको यता रोग छैन, रोगमा गएर मङ्गल बस्यो, मङ्गलका हारमा बृहस्पति छ, अलिक घमण्डी पारा, मै राम्रो छु जानेछु भन्ने स्वभाव तपाईँमा उत्पन्न भइरहन्छ। माङ्गलिक दोष ल्याएर आउनुभयो। विवाह बन्धनको कुरा या तपाईँको व्यापार बिजनेसको कुराहरूमा मङ्गल अलिक कमजोर छ। त्यस कारणले पार्टनरी कामहरू, टुक्रे बुक्रे कामहरू, विवाह बन्धनहरू अलि होसियारी, अलि सतर्कता, सावधानी भएर गर्नुहोला। आयुमा सूर्य छ, पक्कै पनि तपाईँका शिर पीडाहरू पक्कै भएकै होलान्। भाग्य बलियो छ, कर्मक्षेत्रको मालिकको तपाईँको लागि बृहस्पति राम्रा कर्म गर्ने योग दिएको छ भने लाभ स्थानको मालिकको मङ्गल, मङ्गलले राम्रो लाभ गरेको छ। मैले अघि नै पनि तपाईँलाई भने। कर्क राशि र मिथुन लग्न भएका व्यक्तिलाई उत्तरका ठाउँहरू हरिया र सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ चल्दै हुन्छ, 12-13 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई ग्रह चल्दैछन् यहाँ 11 वर्षसम्म बुध चलेका थिए, 16सम्म केतु भन्ने ग्रह चलेको छ। केतु अलि नराम्रो ग्रह हो भने यतातिर 15देखि 22सम्म सिद्धा चलेको छ। सिद्धा त राम्रै ग्रह हो, तर केतु 16सम्म नराम्रो ग्रह हो। 16 वर्षदेखि 29 वर्षमा शुक्र भन्ने ग्रह चल्दैछ। त्यतिखेर प्रगति, उन्नति, राम्रा कामहरू, असल कामहरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो हजुर, दर्शन गुरुबा।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बारादेखि लक्ष्मी बराल।
बारादेखि लक्ष्मी बोहरा बोल्दै हुनुहुन्छ।
बराल, बराल, बराल।
बराल।
हजुर।
अनि कसको लागि जान चाहनुभयो?
मेरो श्रीमानको लागि।
आफ्नो श्रीमानको लागि जान चाहनुहुन्छ। ल भन्नु, श्रीमानको जन्ममिति कति हो?
2035 सालको हुनुहुन्छ।
कति महिना कति गते?
असारको हुनुहुन्छ होइन, अब आमालाई नै थाहा भएन जन्ममिति चाहिँ सासु आमालाई। उहाँले भन्नुहुन्छ 2 दिन बाँकी थियो अरे यो असार शुक्रबार दिन चाहिँ।
त्यस्तो त हुँदैन, यो त तपाईँको कोलपुर टिभी हो, टिभीमा हिसाब किताब गर्न मिल्दैन। तपाईँ फेरि आउनु होला या अरूको लागि जान चाहनुहुन्छ त्यो समय
हजुर, त्यसो छोराको हेर्न मिल्छ होला नि गुरुबा?
हजुर,
छोराको त मिल्छ होला नि त।
छोराको मिल्छ ल, छोराको फटाफट भन्नुहोस्।
2061 साल वैशाख 1 गते मङ्गलबारको।
हजुर, 1 गते एकै महिना
हजुर, अनि 11:30 बजेको।
2000 कति भन्नुभयो?
61 साल।
आफ्ना छोराको भन्नुपर्छ। बुढा त तपाईँकै बुढा त भए, छोरा त भएनन्। आमाले आफ्नो छोराको जन्ममिति सहित समय भन्नुहोस्।
रूपेश बराल, रूपेश बराल, खिलप्रसाद बराल।
समय कतिखेर?
समय 11:30 बजेको बिहानको।
बिहान। ल ठिक छ, बिहान 11:30 बजे तपाईँको छोरा जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा तपाईँको छोरा मङ्गलबारको हुनुभयो।
हजुर हजुर हजुर
मङ्गलबार भने तपाईँको छोराको नाउँ खिमानन्द आयो। के नाम राख्नु भएको छ?
हजुर, खिलप्रसाद राखेको छ।
खिमप्रसाद, खिमानन्द एउटै नाउँ हो। ल भन्नुहोस्, अब तपाईँका छोराको लागि के के कुरा जान्न चाहनुहुन्छ?
भनौँ न अब यो कस्तो के छ, कस्तो छ, अब यसको व्यवहारहरू कस्तो कस्तो हुँदै जान्छ, के छ, पढाइ लेखाइबारे के छ, यस्तो सबै भनिदिनु न अब भविष्य।
ल ठिक छ, पढाइ लेखाइ कस्तो छ, कस्तो बुद्धिमान होला, के होला, यो कुरा जान्न चाहनुहुन्छ?
हजुर, धन अब धन सम्पत्ति हामीहरूसँग धेरै पैसा त छैन, कतिको कमाउँछ, कस्तो भएर जान्छ गुरुबा त्यस्तै।
ल सबै कुरा भनिदिन्छु, तर तपाईँको छोरा अलि रोगी छ, अष्टममा चन्द्रमा छ भने मङ्गल 12मा शुक्र 12मा छन्, अलि रोगी प्रवृत्तिको होला भन्ने देखाएको छ। अलि वायुप्रतिका रोगहरू लाग्न सक्छन्, जलतत्व ग्रह कमजोर छ भन्ने देखाएको छ। अरू कुराहरूमा एनडीबाट भनिदिन्छु है।
हस् राख्नु।
तपाईँको छोराको मकर राशि भयो, खीबाट नाम आउने व्यक्तिको मकर राशि हुन्छ र मिथुन लग्न भयो। लग्ने सुन बुध, बुधको भूमिका राम्रो भयो। बुध त लाभ स्थानमा गएर बस्यो, तर बुधसँग राहु रह्यो, त्यसले केही कमजोरी पनि त ल्याइदियो। त शरीरको बनावट, डिजाइन, सुन्दरता, अरू कुराहरू भने तपाईँका छोराका लागि साह्रै राम्रा भए। धनको मालिकको तपाईँको छोराको लागि चन्द्रमा, चन्द्रमा अष्टमा छ।
ल।
प्रशस्त सम्पत्तिका योग, धेरै ठुल्ठुलो सम्पत्ति कमाउने बाटाहरू तपाईँ छोराले खोज्न सक्छन्। तर चन्द्रमा कमजोर भएको कारणले सम्पत्ति कमाउने ठाउँहरू अलिक कडा, अलि मिहिनेत गर्नुपर्ने, हरेक किसिमका झमेलाहरू आउने योग तपाईँका छोरामा रहेको छ। किनभने सम्पत्ति सबै ठाउँ हुँदैन, सम्पत्तिको योग सबैलाई हुँदैन। त्यस कारणले चन्द्रमा कमजोर भएको हुनाले अलि मिहिनेत गर्नुपर्छ है भन्ने सङ्केत चाहिँ तपाईँका छोरालाई कुण्डलीले गरेको छ। यतातिर पराक्रमको कारक ग्रह भने तपाईँको छोराको हो सूर्य। सूर्यमा बृहस्पति बलवान भयो, सूर्य त्यसै पनि बलवान छ। सरकारी जागिरी, सरकारी ढुकुटी यी पनि तपाईँका छोरालाई साह्रै बलवान छन्। दाइभाइको तालमेलहरू, रगतका नाताको तालमेल भयो, गाउँघरमा छिमेकीमा इष्टमित्र आफन्तमा पूर्ण सहयोग तपाईँका छोराले पाउन सक्छन् र क्याम्पसमा कलेजमा हुलहुलमा रमाउने खालको धेरै साथीभाइहरू बनाएर बसेको यस्तो स्वभाव तपाईँका छोरासँग पक्कै पनि होला, किनकि पराक्रम साह्रै बलियो छ। सरहरूले गुरुहरूले पनि तपाईँका छोरालाई प्रशंसा गर्नुहुन्छ होला, या यो कुरा तपाईँले बुझ्नु पर्यो, यो कुरा तपाईँलाई थाहा पनि छ। सुख सुविधाको मालिक हो तपाईँको छोराको लागि बुध ग्रह। बुधको भूमिका राम्रो भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँका छोराले भेटाउन सक्नुहुन्छ। विद्यामा तपाईँको शुक्रको बाह्रमा शुक्र भयो, शुक्र उच्च भयो, तर शुक्र बस्ने ठाउँमा अलिकति केतु बस्यो, तर बुधको पूर्ण दृष्टि पर्यो, त्यस कारणले तपाईँ छोराको विद्या विवेक त राम्रै छ। तर उच्च शिक्षा प्राप्त गर्दा केही बिग्रिन सक्छ, केही भाँचिन सक्छ अलिकति विद्या, त्यसको लागि तपाईँले सतर्कता, सावधानी, होसियारी लगाएर नै छोरालाई अगाडि बढाउनु होला। निरोगी हुन्छ, रोग छैन। यतातिर तपाईँका छोराको लागि घमण्डीपना, अलिकति अहमता भने तपाईँका छोराको कमै छ। सरल स्वभावका तपाईँका छोरा छन्। व्यापार बिजनेस, विदेशको यात्रा भने तपाईँका छोराको लागि मङ्गल बृहस्पति हुन्। बृहस्पति राम्रो भएको हुनाले यी पक्षहरू तपाईँका छोरा साह्रै राम्रा छन्। आयुमा चन्द्रमा गएर बस्यो, अलि रोगीपना बनाइदियो, मैले अघि नै पनि तपाईँलाई थोरै सङ्केत गरेको थिएँ। भाग्य बलियो छ, कर्म क्षेत्रको मालिक कुनै बृहस्पति, बृहस्पति बस्ने ठाउँमा सूर्यको प्रवेश भयो। राम्रा कर्महरू, शुद्ध कर्महरू तपाईँ छोराले गर्न सक्नुहुन्छ। लाभ स्थानको मालिक मङ्गल, मङ्गल राम्रो भएको हुनाले लाभ पनि राम्रो तपाईँ छोराले लिन सक्नुहुन्छ। मकर राशि र मिथुन लग्न भएका व्यक्तिलाई पूर्व पश्चिमका ठाउँ र उत्तरका ठाउँहरू काला हरिया र काला कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार फाप्ने बारहरू या राम्रा बारहरू तपाईँ छोरालाई गनिन्छन्। र तपाईँका छोरा अहिले 2061 भन्नुभयो भने यता तपाईँका छोरा 9 र तपाईँको लगभग लगभग 15-16 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ अहिले। र 15-16 वर्षमा 23सम्म राहु छन्, राहु त लग्नैमा छ, त्यस कारणले 23सम्म अलि होसियारी, सतर्कता, सावधानी तपाईँ छोरा राख्नुपर्छ। 23देखि 34 वर्षसम्म बृहस्पति पनि ग्रह चल्दैछ, जो पराक्रममा छ, बलियो छ, त्यतिखेर नै तपाईँ छोराको प्रगति, उन्नति, राम्रा कामहरू गर्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कैलालीदेखि तकमा चन्द।
कैलालीदेखि बोल्दै हुनुहुन्छ, चन्द परिवार, भारद्वाज गोत्र। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म छोरा र छोरीको लागि।
दुईटाको त हुँदैन, एउटैको भन्नुहोस्।
एउटा चाहिँ छोराको हेरिदिनु त टिप्नु।
हजुर, ल ल, छोराको जन्ममिति भन्नुहोस्।
2071 साल।
2000 कति भन्नुभयो?
71।
2071, कति महिना कति गते?
4 महिना 7 गते।
4को महिना 7 गते, साउनको महिना, 2071 साल।
समय बिहानको 7:05।
बिहानको 7:05 तपाईँका छोरा जन्मिनुभयो। जो जन्ममिति जन्म समेत तपाईँले हामीलाई दिनुभयो कैलालीदेखि, यसको आधारमा तपाईँको छोरा बुधबारको हुनुभयो हो कि नै?
हजुर हजुर हजुर।
भने तपाईँको छोराको नाम आउनुभयो बुद्धिप्रसाद बुलबुल, के राख्नु भएको छ?
नाम चाहिँ आरम्भ राखेको छ, बाबाले दिएको चाहिँ विमल हो।
विमल नै बुलबुल, बुद्धिप्रसाद अथवा बुर्सिङ पनि राख्न सक्नुहुन्छ। यो चाइनाको एउटा राम्रै पहलवान खेलाडीको नाउँ पनि हो, जो पनि राख्न सक्नुहुन्छ। तर बी हुँदैन, बु राख्नु होला है।
हजुर
बुबाट आउँछ, बुबाट।
हजुर हजुर। अनि आरम्भ राखेको छ त नाम त, नाम चाहिँ आरम्भ राखेको छ।
हजुर, ल ठिक छ, तपाईँ राखेको नाउँ जेसुकै होला, तर प्रकृतिले दिएको नाउँ बुबाट आउँछ। अनि के के कुरा जान्न चाहन्छ ल फटाफट भन्नुहोस्।
अब के छ कस्तो छ, एकदम चकचके छ, अनि त्यही भएर कस्तो गर तर हेराउलाई।
ल, तपाईँको छोराको अरू कुराहरू कस्तो छ, के छ, कति चकचके छ, कस्तो स्वभावको छ, कति केटी बिहा गर्छ, कति क्लास पढ्छ, यही कुरा जान्न चाहनुहुन्छ?
अहिले अलिकति।
ल ठिक छ, तपाईँले एनटिभी कोहलपुर हेरेर आफ्नो छोराको जिज्ञासा लैजानुला है।
अहिले कि कहिले?
अब लैजानु न, तपाईँ त्यहाँ एनटिभी कोहलपुर हेर्नुहोस्, आउँछ आफै। तपाईँको छोराको वृक्ष राशि हो, वृक्ष राशि हो र कर्कट लग्न हो। लग्नेश हुन् तपाईँका छोराको लागि चन्द्रमा। चन्द्रमा बलिया भई, चन्द्रमा बसे ठाउँमा बृहस्पति उच्च भयो, सूर्य छ। तपाईँका छोरा साह्रै बलिया छन्, तगडा छन्, हिक्मती छन्, राम्रो असल सुन्दर सबरेका, राम्रो विचार बोली भएका, कला र क्षमता, नयाँ नयाँ कामहरू खोजी गर्ने, नयाँ नयाँ विचारहरू बोकेका तपाईँका छोरा रहन सक्ने हुनुभयो। किनकि बृहस्पति बलवान ग्रह हो, बुद्धिकारक ग्रह हो। बुद्धिमा साह्रै जसको बृहस्पति लग्नमा या केन्द्रमा जहाँ पनि बलियो हुन्छ त्यो व्यक्तिहरू ठुल्ठुला पोस्टमा पुगेका देखिन्छन्। त्यही पोस्ट तपाईँको छोरा रोज्न सक्ने भए। धनको मालिकको तपाईँको छोराको लागि सूर्य, सरकारी जागिरी पक्कै पनि हुन्छ। कुनै अफिसमा ठुलो हाकिम हुन सक्छन् तपाईँका छोरा, किनकि बृहस्पति उच्च भयो, बृहस्पतिका ठाउँमा सूर्य पनि उच्च भयो, सूर्य बलियो भयो। त्यस कारणले तपाईँका छोरालाई यी कुराहरूमा ढुक्क भएर जानुहोस्। यस्तो ग्रह भएको मान्छे कहिले पनि कमजोर हुँदैन। र पछि गएर कुटुम्बको सहयोग, दाइभाइको सहयोग पनि राम्रो पाउँछ भने पराक्रमको कारक ग्रह तपाईँका छोराको लागि बुध हो। बुधका ठाउँमा राहुको प्रवेश भयो। त्यस कारणले तपाईँका छोराले सबै दाइभाइ इष्टमित्रहरू कुलको राम्रो व्यक्ति मानिन्छ यसलाई। कोही मान्छे कुलको अङ्गार हुन्छ भने कोही मान्छे कुलको कुलदीप पनि हुन्छ र कुलको राम्रो व्यक्ति तपाईँको खानदान परिवारमा राम्रो व्यक्तिहरूमा सबै आशावादी तपाईँका छोरासँग हुन सक्छन्, किनकि राम्रो ग्रह ल्याएर जन्मिनु भएको छ। सुख सुविधाको मालिकको तपाईँको छोराको शनि, यता शुक्र, शुक्रमा शनि र मङ्गल उच्च भए, शनि उच्च भयो, मङ्गल बलियो भयो। त्यसले गर्दा तपाईँको छोरालाई प्रशस्त किसिमका सुख सुविधाहरू शनिबाट प्राप्त हुन सक्ने भए। शनि बलवान ग्रह हो, शनि सुध्रियो कुण्डली भने मान्छे भयङ्कर बन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। सन्तान विद्याको मालिकको मङ्गल, मङ्गलका ठाउँमा कुनै ग्रह छैन, चन्द्रमाको पूर्ण दृष्टि पर्यो। त्यस कारणले तपाईँका छोरा विद्वान हुन्छन्, पढ्छन्, लेख्छन्। चन्द्रमा मुखमा गएर बसेको छ, विद्या र विवेक प्रशस्त छ, सूर्य बृहस्पति उच्च छ। त्यस कारणले तपाईँका छोरा कुनै कलेजमा क्याम्पसमा पहिलो नम्बरमा गनिन सक्छन्, यो कुरा तपाईँले बुझ्नु पर्यो। यता तपाईँको छोरो अलिक घमण्डी पारा चकचके स्वभावका रहे, किनकि बृहस्पति अलिकति लग्नमा छ र यतातिर सूर्यको दृष्टि परेको हुनाले यो हुन गएको हो। व्यापार बिजनेस, विदेशका यात्राहरू या विषयहरू पढ्नमा तपाईँ छोरा तेज छन्, किनकि शनि बलियो छ, आयु पूर्ण आयुका छन् भने यतातिर भाग्यमा तपाईँका छोराको बृहस्पति बलियो भएको हुनाले अति राम्रो भाग्य छ। कर्मक्षेत्रको मालिकको मङ्गल आफ्नै घरलाई दृष्टि दियो, राम्रा कामहरू, सुन्दर कामहरू, तपाईँको कुलमा सुहाउने किसिमका कामहरू तपाईँ छोराले गर्नेछन् र तपाईँलाई सन्तुष्टि पनि मिल्नेछ बुढेसकालमा। लाभ स्थानमा चन्द्रमा बलियो छ, प्रशस्त लाभ रहेको छ तपाईँका छोराको लागि। तर 12मा शुक्र र बुध बसेको छ, गलत साथीहरू नराम्रा सङ्गहरूबाट केही आरोप लाग्न सक्छ, यो भने सतर्कता सावधानी तपाईँ राखेर अगाडि बढाउनुहोला। वृक्ष राशि कर्क लग्न भएका व्यक्तिलाई यता पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू छिर्के मिर्के कपडाहरू र सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बास साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा 5-6 वर्षको हाराहारीमा चल्दै हुन्छ। 2071 साल भन्नुभयो तपाईँले। 6सम्म चन्द्रमा छ भने 7सम्म सिद्धा अति राम्रा ग्रह छन्। राम्रा असल सुन्दर काम गर्दै तपाईँ छोरा अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरुजी नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म दाङदेखि कोकिला शर्मा।
दाङदेखि कोपिला शर्मा।
हजुर।
अनि दाङको कुन ठाउँदेखि फोन गर्दै हुनुहुन्छ?
हजुर म दाङको तुलसीपुरदेखि हो।
ल ठिक छ, अनि कसको लागि जान चाहनुभयो?
हजुर म आफ्नै लागि हो।
ल फटाफट आफ्नो जन्मतिथि शुद्ध शुद्ध भन्नुहोस्।
हजुर 2035 साल।
कति महिना कति गते?
वैशाखको 22 गते।
वैशाख 22 गते।
हजुर।
वैशाखको 22 गते र 2037 साल भन्नुभयो।
35।
35।
हजुर।
2035 साल। अनि समय?
समय बिहान 6 बजे।
कति बजे?
6 बजे बिहान।
बिहान 6 बजे।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार पर्यो। के बार मान्नु भएको छ?
हजुर शुक्रबार हो।
भने तपाईँको नाम आयो चन्द्रकुमारी, चबाट आउँछ। के नाम राख्नु भएको छ?
हजुर त्यही हो।
चेतना हो कि चन्द्र? हजुर
चन्द्रमुखी हो।
चन्द्रमुखी, चम्फा जे राखे पनि हुन्छ होइन?
हजुर।
अनि के के कुरा जान्न चाहनुहुन्छ? ल फटाफट भन्नु। 2035 सहत पर तपाईँ त अहिले 40 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ, अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर मेरो पढाइ ए मेरो भविष्य।
भविष्य।
हजुर।
अन्य अरू कुराहरू के हेर्न चाहनुहुन्छ ल भन्नुहोस्।
ग्रह दशाको बारेमा।
घर कस्ता छन्, आफ्नो श्रीमानसँग कस्तो जीवन चल्छ, विवाह बन्धन कस्तो रह्यो, सन्तान कस्ता हुन्छन्, पछि के होला, यही कुरा जान्न चाहनुहुन्छ?
हजुर, सबै भनिदिनु।
तपाईँलाई अधवैस्या भनिन्छ या बुढो पनि भनिन्न, बालो पनि भनिन्न। तपाईँको अतीत जीवन एकदमै महत्त्वपूर्ण हुन्छ, यस्तो बेला अधिक ख्याल गर्नुपर्छ। ल अरू कुराहरू एनटिभी कोहलपुर हेरेर लैजान्ला है। ल ठिक छ। तपाईँको मीन राशि हो, मीन राशि र वृख लग्न, लग्नेश शुक्र आफ्ना घरका भई साह्रै राम्री हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता, सुन्दरता, राम्रो किसिमको स्वभाव गुण तपाईँमा रह्यो। किनकि लग्नमा शुक्र छ, गीत गाउने, नाच्ने, बजाउने यी कुराहरू तपाईँका इच्छाका कुराहरू पनि भए। शुक्र यस्तै यस्तै ग्रह हो, अलि इमोसनको ग्रह पनि मानिन्छ शुक्रलाई। यो कुरा तपाईँले भेटाउन सक्ने हुनुभयो, यो तपाईँको लागि महत्त्वपूर्ण कुरा पनि भयो। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ विचारहरू तपाईँ बोकिरहनुहुन्छ। शुक्र लग्नमा छ। शुक्रो बाबी बुधो बाबी जीवो वा यदि केन्द्रका पुमान जातस्य दीर्घ आयु गुणमा राजवल्लभ, यो कुरा श्लोकले पनि भन्यो। धनको मालिकको तपाईँको लागि बुध ग्रह, बुध बस्ने ठाउँमा बृहस्पतिको प्रवेश भयो, तपाईँको प्रशस्त सम्पत्तिको योग रह्यो। माइतीबाट या हामी भन्छौँ तपाईँको पिता पुर्खाको सम्पत्ति पनि केही पाउन सक्नुहुन्छ, तपाईँ आफ्नै आमा बाबुको सम्पत्ति पनि केही पाउन सक्नुहुन्छ, किनकि बृहस्पति बलियो छ। बृहस्पति भनेको पिताकारक ग्रह पनि मानिन्छ थोर थोरै, त्यस कारणले यो ग्रह बलियो भएको मान्छे आफ्नो जन्मभूमि पनि बलियो हुन्छ भन्ने बुझ्नु पर्यो। पराक्रमको कारक ग्रह तपाईँको लागि यतातिर मङ्गल हो, चन्द्रमा हो। चन्द्रमा बस्ने ठाउँमा मङ्गल कमजोर भयो, निचो भयो, त्यस कारणले दाइ भाइको तालमेल या सासु ससुरा, देवनन्द जेठाजु यी कुराहरूमा तपाईँका अलिक कमजोरी पक्षहरू देखिन्छन्, किनकि तालमेल नमिल्ने योग भयो। मङ्गल कमजोर भएको मान्छेलाई उनीहरूलाई नै सहयोग गर्नुपर्छ, उनले कमै सहयोग गर्छन् भन्ने बुझ्नु पर्यो तपाईँले। सुख सुविधाको मालिकको तपाईँको लागि सूर्य बाह्रमा छ, तर सूर्य बस्ने ठाउँमा शनिको प्रवेश भयो। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँले भेटाउने थियो, तर सूर्य बाह्रमा भएको हुनाले शिर पीडाहरू, शिरमा केही अलिकति समस्याहरू, कान घाँटी नाकमा केही समस्या आएको होला, यो कुरा आँखा समेतमा केही समस्या पर्न सक्छ, यो तपाईँले बुझ्नु पर्यो। विद्यामा राहु छ, पढाइ धेरै राम्रो थियो, तर उच्च शिक्षा प्राप्त गर्दा राहुका प्रभावले पढाइ केही कमजोरीपना हुन सक्छ, यो तपाईँलाई अनुभव र तपाईँले पनि आफै पनि विचार गर्नुहोस्, मेरो राहु रहेछ विद्यामा भन्ने बुझ्नु पर्यो। पूर्ण पढाइ चाहिँ नरहन सक्छ, किनकि राहु विद्यामा छ। तपाईँको यतातिर घमण्डी, थोरै घमण्डीपनाकी स्वभावको हुनुहुन्छ तपाईँ, किनभने शुक्र बस्यो घमण्डी पारामा, अलिकति अहमतामा, रोगमा, यता कलीमा गइन बसेको शुक्रका प्रभावले केही घमण्डीपनाहरू तपाईँलाई दियो। व्यापार बिजनेस, विदेशको यात्राहरू, विवाह बन्धनको मालिकको मङ्गल, मङ्गल अलिक कमजोर छ, त्यसले गर्दा तपाईँ अनुसारको जोडा पनि नपाउन सक्नुहुन्छ। मङ्गल निचो भएको हुनाले आफ्नो विचारको जोडा नभेटिन सक्छ, यसमा असन्तुष्टि पक्षहरू तपाईँ रहन सक्छन्, तर सन्तुष्ट रहनुपर्छ। सन्तान, जागिरी, विद्या, धन यी पाँच चिज खोजेर पाइँदैनन्। आयु पूर्ण आयु हुनुहुन्छ, भाग्य बलियो छ, कर्मक्षेत्रको मालिकको शनि राम्रा कर्म गर्न सक्नुहुन्छ भने लाभ स्थानमा तीनवटा ग्रहहरू बसेका छन्, पूर्ण लाभ रहेको छ तपाईँका ग्रहमा। सूर्य बाह्रमा छ, अलि आँखाका समस्याहरू दिन सक्छ सूर्यले, यो कुरा तपाईँले बुझ्नु पर्यो। मीन राशि वृख लग्न भएका व्यक्तिलाई पूर्वका ठाउँहरू र राता र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ 40-42 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ अहिले भने यतातिर 40सम्म चन्द्रमा थिए, 44सम्म मङ्गल भन्ने ग्रह चलेको छ, यही मङ्गल कमजोर छ, त्यस कारणले 44 वर्षमा अलि होसियारी, सतर्कता, सावधान रहनुहोला। 56सम्म राहु छन्, 56देखि मात्रै तपाईँका राम्रा बृहस्पति ग्रह आउँदैछ, त्यतिखेर केही प्रगति उन्नति गर्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
गुरु प्रणाम, म काठमाडौँबाट
प्रणाम। अनि कहाँदेखि? काठमाडौँदेखि बोल्दै हुनुहुन्छ?
हजुर गुरु।
अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै बारेमा।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2051 साल।
2051?
हजुर।
कति महिना कति गते?
1 महिना 12 गते।
12 गते 1 को महिना 2051। अनि समय?
समय बेलुकी 8 बजेर 5 मिनट।
साँझको 8 बजेर 12 मिनट।
5 मिनट गुरु।
कति?
5।
5 मिनट।
हजुर।
अनि जो जन्ममिति जन्म समय तपाईँले हामीलाई काठमाडौँदेखि दिनुभयो, यसको आधारमा तपाईँको सोमबार पर्यो, पूर्णिमा तिथि परे।
हजुर, जन्मथलो चाहिँ सिन्धुपाल्चोक है गुरु।
हजुर?
जन्मथलो चाहिँ सिन्धुपाल्चोक हो।
तपाईँको नाउँ रूपाट आउँछ।
हजुर।
के नाम राख्नु भएको छ?
मेरो नरक नाम चाहिँ गुरु त
रुद्र, रूपलाल जे राखे पनि हुन्छ। अनि अब भन्नुहोस्, काठमाडौँदेखि हामीलाई फोन गर्नुभएको छ, अनि के के कुरा जान्न चाहनुहुन्छ?
मेरो अब तपाईँको भविष्यमा अब वैवाहिक जीवन त बिहा भइसक्यो गुरु, तपाईँको के हुन्छ, सन्तान के हुन्छ भोलि, अब आर्थिक रूपमा के गर्दा होला, अब यस्तो अवस्था छ, अब के गर्दा होला गुरु, त्यसै
ल ठिक छ, हाम्रा सन्तान कस्ता होलान्, आर्थिक कस्तो होला, यही कुरा जान्न चाहनुहुन्छ?
हजुर हजुर।
होइन, विद्या स्थान सन्तान स्थान त तपाईँको राम्रो छ, मङ्गल छ, सन्तानका योगहरू राम्रा छन्। तपाईँको अलिक ढिलो त ढिलो होला, किनकि मङ्गल बसेको छ बृहस्पतिका घरमा, अरू ग्रह सबै ठिकै छन् है।
हजुर, अनि व्यावसायिक रूपमा मैले के गर्दा फाइदा होला?
अब शुक्र बलवान छ, अब जल तत्त्व ग्रह शुक्र हो, त्यस कारणले शुक्र बलवान भएको हुनाले शनि पनि अति बलवान छ। शुक्र शनिको योगलाई कृषिको योग, आइएनजिओ एनजिओ चलाउने, क्याम्पस बोर्डिङहरू चलाउने यही योग मान्छ, यसैमा तपाईँको फाइदा हुन्छ। ल अरू कुरा एनटिभी कोहलपुर हेरेर जान्ला है।
हजुर।
तपाईँको तुला राशि हो, रुबा नआउने व्यक्तिको भने वृश्चिक लग्न हुन्छ। लग्नेशुन मङ्गल, मङ्गल बुद्धिमा, विवेकमा, क्याम्पसमा, कलेजमा, व्यापार बिजनेसमा गइन बसे, यसले गर्दा तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। तर लग्नमा राहु छ, त्यसले केही कमजोरीपनाहरू, अलिकति सानो मन सानो विचार बोकिदियो, यसले गर्दा तपाईँ हरेक क्षेत्रमा पछि लाग्ने हुनुभयो। मान्छेको विचार एउटै हुन्छ बिगार्ने, कोही मान्छे सानो स्वभावको हुन्छ, कोही कन्जुसी हुन्छ, त्यसले गर्दा आफै बिग्रिएको हुन्छ। यो कुरा तपाईँको राहुको प्रभाव परिराखेको छ, यसले गर्दा तपाईँले यसलाई सपार्दै जानुहोला या राहुलाई छोडेर मङ्गललाई मात्रै अँगाल्नुहोला। धनको मालिकको तपाईँको बृहस्पति, धन कमाउने योग ठुलो थियो, राम्रो थियो, तर बृहस्पति बाह्रमा छ, चन्द्रमासँग गएर बसेको छ, त्यस कारणले तपाईँका धनका स्रोतहरू पनि अलिक कडा छन्, अलिक मिहिनेत गर्नुपर्छ, अलिक परिश्रम गर्नुपर्छ भन्ने देखाएको छ। पराक्रमको कारक र शनि हो, शनि बलवान छ। दाइ भाइको तालमेल, इष्टमित्र, आफन्त, ससुराली यी तपाईँका लागि बलिया छन् र पराक्रमी पनि हुनुहुन्छ, मिहिनेत पनि साह्रै गर्नुहुन्छ तपाईँ। सुख सुविधाको मालिकको शनि सुखी हुनुहुन्छ, तपाईँ नहडबडाउनुहोस्, तपाईँका सन्तान पनि राम्रा हुन्छन् र तपाईँको सुख सुविधाहरू भेटिएका छन्। तपाईँको सुख सुविधा खोज्न धेरै टाढा विदेशतिर जानु पर्दैन, तपाईँकै आँगनमा आउँछन्, आफै ढुक्क बस्नुहोस्, किनकि सुख स्थानमा शनि बलियो भएको व्यक्तिलाई सुख सुविधाको लागि त्यति चिन्ता मान्नु पर्दैन। सन्तान विद्याको मालिकको तपाईँको बृहस्पति, बृहस्पति त बाह्रमा रह्यो, तर बृहस्पति बस्ने ठाउँमा मङ्गल बलियो भयो, त्यसले विद्यामै राम्रो भयो, सन्तानमै राम्रा रहन सक्ने भए। अलिक घमण्डी पाराका हुनुभयो, अलिक कन्जुसीपना पनि तपाईँमा रह्यो, यो कुरा मैले अघि नै पनि सङ्केत गरेको थिएँ। लग्नमा राहु छ। व्यापार बिजनेस विदेशका यात्राहरूमा तपाईँको शुक्र बस्यो, शुक्र मात्रै बसेको केही हुन्थेन, शुक्रमा केतु गइन पनि बसिदियो, त्यसले गर्दा कृषिका कामहरू, जलतत्त्व ग्रह हो शुक्र, यी कुराहरू तपाईँका लागि फलिफाप हुन सक्ने भए। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्मक्षेत्रको मालिकको सूर्य राम्रो कर्म गर्न सक्नुहुन्छ भने लाभस्थानको मालिकको बुध राम्रै लाभहरू लिन सक्नुहुन्छ मिहिनेत गरे बापत। तर बृहस्पति र चन्द्रमा बाह्रमा छ, अलि ठुला व्यक्तिबाट तपाईँलाई केही घाटा या नोक्सान हुन सक्छ, यसको लागि सतर्कता, सावधानी, होसियारी राख्नुहोला। तुला राशि र वृश्चिक लग्न भएका व्यक्तिलाई पूर्वका ठाउँ राम्रा हुन्छन्, दक्षिण पनि राम्रै मानिन्छन्। छिर्केमिर्के कपडाहरू, राता कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रहगतिमा तपाईँ त 24-25 वर्षको हाराहारीमा चल्दै हुन्छ। 2051 भन्नुभयो भने यहाँ 22 राम्रो ग्रह थियो, अहिले त शनि भन्ने चलेको छ। शनि प्रकृतिको न्यायाधीश हो, सजाय दण्ड दिन सक्छ गलत काम गर्ने व्यक्तिलाई। त्यस कारणले शनिको पूजा गर्दै शनिको मन्त्र जप्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ र आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।